प्रेम र संस्कृतिको गहिरो कथा बोकेको माइतीघरको ट्रेलर सार्वजनिक। दशैंको फुलपाती अर्थात् 13 असोजमा प्रदर्शनमा आउन लागेको नेपाली चलचित्र माइतीघरको ट्रेलर सार्वजनिक गरिएको छ। राजधानीमा गत बिहिबार आयोजित कार्यक्रममा सार्वजनिक गरिएको ट्रेलरले दर्शकबीच उत्साह जगाएको छ। ट्रेलर हेर्दा यो चलचित्र त्रिकोणात्मक कथा वरिपरि घुमेको बुझ्न सकिन्छ, तर प्रेम मात्र नभई यसले नेपाली समाजका गहिरा यथार्थलाई पनि उजागर गरेको सङ्केत दिएको छ। चलचित्रमा उपासना सिंह ठकुरी, प्रकाश सपुत, धीरज मगर, केदार घिमिरे, माग्ने बुढा लगायतका चर्चित चर्चित कलाकारहरूको दमदार अभिनय देख्न सकिन्छ। निर्देशक मिलन तामाङको निर्देशनमा बनेको यस चलचित्रलाई रबिन शेरचन र धीरज तामाङले संयुक्त रूपमा निर्माण गरेका हुन्। ट्रेलरमा प्रस्तुत दृश्यहरूले नाटकीयता, भावुकता र सामाजिक सन्देशलाई बलियो रूपमा बोकेको अनुभव दिन्छ। विशेष गरी चलचित्रले तामाङ संस्कृतिको कथालाई केन्द्रमा राखेको छ। चेलीले आफ्नो जीवनसाथी रोज्ने क्रममा भोग्नुपर्ने चुनौती, जातीय विभेद, परिवारको अपेक्षा र सामाजिक दबावलाई चलचित्रले उजागर गरेको छ। छोरी मान्छेले बिहे गर्नु अघि धेरै सङ्घर्ष सहनुपर्छ, पारिवारिक खुसी देख्नुपर्छ, समाजको दृष्टि र जातको सवालसँग जुझ्नुपर्छ भन्ने विषयवस्तुले नेपाली समाजकै यथार्थलाई चित्रण गरेको छ। ट्रेलरमा प्रेम र परिवार बीचको सङ्घर्ष मात्र नभई आम नेपाली समाजले झेल्दै आएको पुरानो सोच र प्रथालाई समेत प्रश्न उठाइएको छ। कलाकारहरूको स्वाभाविक अभिनय, संवेदनशील संवाद र कथाको मौलिकता दर्शकलाई सिनेमाघरसम्म तान्ने खालको देखिन्छ। माइतीघर प्रेम र संस्कृतिको सम्मिश्रण मात्र नभई आम दर्शकको आत्मासम्म पुग्ने भावनात्मक कथा हो। ट्रेलरले पस्किएको सन्देशले नै दर्शकको मन छुने सङ्केत देखिएको छ। अब सम्पूर्ण कथा पर्दामा कसरी प्रस्तुत हुन्छ भन्ने प्रतीक्षामा दर्शकहरू उत्साहित भएका छन्।